भारत, नेपाल र चीन जोड्ने कोशी प्रदेशको र नेपालकै राष्ट्रिय गौरवको योजना खाँदबारी किमथाङका सडक ब्रेकथ्रु भएको छ। खाँदबारी किमथाङका सडक अन्तर्गत च्याम्ताङदेखि घोङघोर पाससम्मको 10.5 किलोमिटर सडकको चट्टानसहितको भिर नेपाली सेनाले फुटाएर ट्र्याक खोलेसँगै हालसालै सडक खण्ड ब्रेकथ्रु भएको हो। विराटनगरको नेपाल भारत सिमाना जोगबेनीदेखि इटहरीसम्म विराटनगर, दुहबी, सोनापुर, खनार हुँदै महेन्द्र राजमार्ग इटहरी चोकसम्मको दूरी 30 किलोमिटर छ र यात्रा अवधि 50 मिनटको छ। त्यस्तै इटहरी चोकबाट धरान, भेडेटार, धनकुटा, पाखरीबास, तुमलिङटार, मानेभन्ज्याङ हुँदै सङ्खुवासभाको खाँदबारीको दूरी 150 किलोमिटर छ र यात्रा अवधि 4.5 घण्टाको। यस्तै खाँदबारीदेखि चीनसँगको उत्तरी सिमानाको दूरी 158 किलोमिटर छ र भर्खरै ट्र्याक खोलिएको कच्ची र साँगुरो सडक भएकाले यात्रा अवधि अनुमान मात्रै गर्दा करिब 7 घण्टा भन्नुपर्दछ र यदि सडक फराकिलो बनाएर पिच भयो भने 4.5 घण्टा अर्थात् ननस्टप जोगबनीबाट किमथाङका पुग्न जम्मा दूरी 338 किलोमिटर रहेको छ र अनुमानित यात्रा अवधि करिब 10 घण्टा यदि सडक सबैतिर फराकिलो र पिच भएमा। खुसीको कुरा, कोशी कोरिडोरले सार्थकता पाएको छ। अब ट्र्याक खुलेसँगै र सडक सञ्जालले जोडेसँगै सङ्खुवासभाबाट माथि बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि जनजीवन र आर्थिक परिवर्तन हुनेछ। भारतीय र चिनिया टुरिस्टहरूको नेपाली भूमिमा आवतजावत हुँदा फाइदा नेपाललाई नै हुनेछ। बाटो खुलेपछि अब अरुण नदीमा थप बाँध बाँधी जलविद्युत निकाल्न सकिनेछ। विकासको ढोका अब खुलेको छ भनेर बुझ्नुपर्दछ। नेपाल सरकारले पनि भारत, नेपाल, चीन जोड्ने तीनवटा स्थानहरूलाई राष्ट्रिय गौरवको योजनामा राखी काम अघि बढाएको छ। पूर्वमा यही किमथाङका सडक, पश्चिममा हिल्सा नाका र मध्यमा केरुङ नाका परेका छन्। यसरी रानी बिर्ता इटहरी धरान सडक 4 लेनमा स्तरोन्नति भइसकेका छन् र यी तराई र समथरमा पर्ने सडक खण्ड भइहाल्यो। तर धरानबाट सडक राम्रो र पिच भए पनि कैयौँ उकाली ओह्राली डाँडापाखा हुँदै खाँदबारी पुग्न निकै समय लाग्दछ र भर्खरै खोलिएको खाँदबारी किमथाङकामा त झनै कति समय पो लाग्ने हो। तसर्थ नेपाल सरकारले तीनवटा त्रिदेशीय मार्गलाई प्राथमिकतामा राखेको छ, राम्रो कुरा हो। तर जुन यात्राको दूरी र समय छ त्यसलाई पनि घटाउन सडकलाई फराकिलो बनाउने, सुरुङ मार्गहरू आवश्यक पर्ने ठाउँहरूमा बनाउने, पुलहरू ठुला र अत्याधुनिक बनाउने आदि काम गर्न सकियो भने र 338 किलोमिटर दूरी 5-6 घण्टाको यात्रा अवधिभित्र पार्न सकियो भने चिनिया र इन्डियन टुरिस्टहरूको नेपालको ठुलै रूपमा सडक सञ्जाल हुँदै नै यात्रा गर्न आउनेछन् र नेपालको तराई भूभाग मात्रै होइन, पहाडी र हिमाली भागमा पनि विकासका लहरहरू फैलनेछन्। समग्र नेपालको आर्थिक विकासमा टेवा मिल्ने थियो। तसर्थ यस्ता राष्ट्रिय गौरवको आयोजनालाई थप बजेट प्राथमिकतामा राखी ठुलो सङ्ख्यामा कामदारहरू खटाई परियोजना सम्पन्न गराउनु पर्दछ भन्न चाहन्छौँ र भविष्यमा यस करिडोर सडकको काम के कस्तो हिसाबमा अघि बढ्नेछ हामी समय अनुकूल भिडियो अपडेट त गरि नै हाल्नेछौँ। तसर्थ यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै अहिले नै गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।